दुई तिहाई सहितको कांग्रेस एमालेको शक्तिशाली सरकार यति बेला चौतर्फी घेराबन्दीमा छ। जनताका निराशा चिर्न नसक्नु, विकास निर्माण र सुशासनका कामलाई अघि बढाउन नसक्नु, कूटनैतिक मामिलामा कमजोर भएको सरकारलाई दक्षिणी छिमेकी भारतले व्यवस्था गर्नु, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालका नेताहरूलाई ठग करार गर्नु, प्रतिपक्षी समेत एक भएर अघि बढ्दा सरकार घेरिएको र कमजोर भएको महसुस गरेका राजावादीहरूले समेत यही मौकामा झनै सशक्त रूपमा घेराबन्दी बढाएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गते वक्तव्य जारी गर्दै जनताको साथ खोजेपछि सलबलाएका राजावादीहरूको आइतबार काठमाडौँको शक्ति प्रदर्शनले सरकारलाई झस्काएन मात्रै उनीहरू प्रतिवादमा समेत उत्रिए। अझ नेकपा माओवादी केन्द्रले त राजावादी सलबलाउँदा सरकारले केही गर्न नसकेको भन्दै जसलाई ठेगान लगाउन आफूहरूको विकल्प नरहेको भन्दै जनतासँग तराई मधेस जागरण अभियान नै रोक्दै नयाँ राजनैतिक रेखा तय गर्न काठमाडौँ फर्कियो। नेतृत्वको शैलीबाट दिक्क भएका राजावादीको यो शक्ति प्रदर्शनलाई जनताले पनि समर्थन जनाउँदा उनीहरूले विकल्प खोजेको प्रष्ट झल्को दिएका छन्।
जनता स्वाभाविक रूपले केही हदसम्म सत्तासीनहरूको व्यभिचारी निर्णयले अथवा सत्तासीनहरूको भ्रष्टाचार अथवा अनैतिक अथवा विभिन्न कारणले आम जनतामा असन्तुष्ट छ। आम जनता असन्तुष्टको कारणले केही न केही विकल्पको लागि उभिएका छन्।
यतिबेला प्रतिपक्षी दलहरू मात्रै सरकार विरुद्ध एक ढिक्का छैनन्, टुटफुट भएका मधेसवादी दलहरू समेत सरकार विरुद्ध एकत्रित भएका छन्। अझ नेपाल ग्रे लिस्टमा परेपछि सरकार असफल भएको भन्दै सदनबाटै प्रधानमन्त्रीको राजीनामा माग्दै जनताको घर दैलोमा पुगेको माओवादी सरकार विरुद्ध त्यहीबाट प्रहार गरिरहेको छ। त्यति मात्र होइन, जनता सामु कांग्रेस एमालेलाई माओवादीले कमजोर प्रमाणित गर्ने प्रयास गरिरहेको छ। प्रतिपक्षी मात्र नभई सरकारको रवैयाप्रति सत्ताधारी दल पनि रुष्ट छ। कांग्रेसकै के तब्का जनतामाथि मनपरी चल्दा बढेको निराशाले स्थिति जटिल मोडमा पुगेको र सरकार असफल बाटोमा पुगेको स्वीकार गर्छन्।
आफ्नोलाई जे गर्दा पनि ताली बजाएर साथ दिने मान्छे मात्रै जनता। हामी लामो समयसम्म जनताको नाममा मन परी गऱ्यौँ र गल्ती कमजोरी स्वीकार्न कहिले तयार भएनौँ। स्वीकार्न र सुधार्न हामी तयार हुँदै भएनौँ। लोकतन्त्रको मूल विशेषता भनेको गल्ती कमजोरीलाई स्वीकारेर सुधार्नु नै हो फेरि। त्यसकारण अहिले यस्तो असहज परिस्थिति आइसक्यो, माने पनि नमाने पनि, कसैले मानोस् नमानोस्, स्थिति अत्यन्त जटिल बन्दै गयो र मूल राजनीतिक विषयमा नै धेरै किसिमका चुनौतीहरू अब आइसके। आर्थिक पक्ष, हाम्रो चाहिँ अब वैदेशिक सम्बन्धका मूलभूत विषयहरूमा पनि त्यत्तिकै हामी असफलको अवस्था, असफलताको परिस्थितिमा हामी छौँ।
प्रधानमन्त्री ओलीले पटक पटक छिमेकी देश भारतको भ्रमण गर्न खोजे पनि उसले वास्ता गरेको छैन। ओलीको राष्ट्रवादी मुद्दाबाट रुष्ट रहेको भारत बरु यो सरकार चाहिँदैन, तैपनि पटक पटक कूटनैतिक पहल मार्फत परराष्ट्र मन्त्री स्तरीय रूपमा सन्तुलन मिलाउन खोजे पनि सरकार सफल भएको छैन। प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच सम्बन्ध कसिलो बन्दा भारतसँगको कूटनैतिक गाँठो अझै फुकाउन यो सरकार सफल हुन सकेको छैन। यही बीचमा युएसएडदेखि एमसीसी परियोजना स्थगनसम्म आइपुग्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ठग करार गरेपछि नेपालको छवि नै विश्वस्तरमा उदाङ्गिएको छ। अझ कामको परिणाम दिएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग पौठेजरी खोज्दै उनलाई हटाउन खोज्नुले सरकार थप बदनाम बनिरहेको छ। सरकार जति कुलमान विरुद्धमा लागे पनि उनीप्रतिको जनसमर्थन झनै बढिरहेको छ। यही बीचमा शिक्षा ऐन जारी गर्न दबाब दिँदै देशैभरका शिक्षक फेरि सड़क आन्दोलनबाट सरकारमाथि दबाब बढाइरहेका छन्। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग जुझ्नाले पनि सरकार आलोचनाको केन्द्रमा परिरहेको छ। सरकार आफ्नै कार्यशैलीले एकपछि अर्को दबाब र बदनाम हुँदा प्रधानमन्त्री ओलीले परिणाम दिने मामिलामा अब गम्भीर हुनुपर्ने बताएका छन्।
हामी सबै तहमा मिलेर सरकारले गर्नुपर्ने काम कर्तव्य, सुशासन, विकास, भ्रष्टाचार नियन्त्रण र जनतालाई सेवा डेलिभरी गर्ने कुरामा अत्यन्तै गम्भीरताका साथ हामीले ध्यान दिनुपर्ने अवस्था छ। ती कामहरू हामी गर्नेछौँ, सेवा डेलिभरी गर्नेछौँ।
सुशासनको पक्ष सँगसँगै शान्ति सुव्यवस्था समाजमा कायम गर्ने पक्ष सँगसँगै हामी विकासका कामलाई योजनाबद्ध त्यही ढङ्गले अगाडि बढाउनेछौँ।
सत्तामाथि चौतर्फी प्रश्न उठिरहँदा नेतृत्व तह भने सत्तामै रहेका एकले अर्कालाई रिझाउने स्वार्थ सिद्धिमा व्यस्त देखिन्छन्। एकपछि अर्को निराशालाई सम्बोधन गर्ने भन्दा पनि सरकार विरोधीहरूलाई ठेगान लगाउने बाटोतर्फ अग्रसर हुँदा झनै घेराबन्दीमा परेको छ।